मलाई साउन्ड सुन्नु पुरा मन परेको छ क्या। अब एकजनाले पाद्दा पिक गर्दछ हो, 10 जना केटीले पाद्दा कस्तो हुन्छ भाइ त्यो जग्गामा क्या, टाटाको जस्तो हुन्छ नि, प्यानाडाडा। त्यो बहिनीले त मारुतिको जस्तो पिक्कै पातिदिएको नि कि, आफै पातेर आफै तर्सिन्छ फेरि हो। त्यसरी माइको झन्डै पात्यौ उही जो जो केटीहरूको पात त यस्तो कप्टी हुँदो रहेछ कि, अब केटाहरूकै पातै मिठो, अब केटीहरूको पात त मजाको मगमग गर्नु नि है। केटीहरूको पात त निम्बु, तितौडा, लप्सी, चिप्स, झालमुरी, कुरकुरे, क्याडबरी क्या जो गुलियो गर्नु चाहिँ एकैचोटि तितो आइदिँदो रहेछ। आम्बो बेला बेलामा केटीहरूको पात सुँग्नु पर्ने रहेछ क्या। त्यो बहिनीको पातले मेरो पिनास जाति भएको छ नि त हो त। फेरि त्यो केटीहरूको पात फेरि कस्तो अटेरी खालको हुँदो रहेछ क्या, कप्ती न कप्ती पात रहेछ। केटाहरूले पात्यो भने त खिड्कीबाट बाहिर जाइहाल्छ नि होइन, केटीहरूको पात त आम्मामा 3 दिनसम्म गाडीमै घुमेको, गर्लफ्रेन्डको पात सुँग्दै गर्नु साँच्ची भनेको दबाई हुँदो रहेछ। तर त्यो बहिनी नेक्स्ट टाइम चढ्यो भने त म त बट्टामा माग्छु अलिकति, बहिनी अलिकति पात देऊ न भनेर क्या। भरे त त्यो लामा चाहिँ निदाइरहेको थियो नि हो, त्यो बहिनीले अचानक पिके पात्यो कि लामा जुरुक उठ्यो कि यत्रो त आँखाले त्यो केटीलाई हेरेछ अरे, ए केटी अब तिमी चाहिँ त्यसरी नपात्नौ अरे। उही पाला तपाईँ त निदाएको पो थियो त, कसरी चाल पायो अरे कि, अब तिमीले पात्दा मेरो सिट फर्क्यो नि अरे। बुई जो जो साँच्ची भनेको त केटा तिमीहरू पनि गर्लफ्रेन्डको पात सुँग्दै गर्नु साँच्ची भनेको त। अनि कस्तो हो कस्तो गनाएको जो जो है, केटीहरूको पात त मगमग गर्नु नि है। फेरि अब के जो जो हाम्रो सिक्किममा नि अघि मैले ला भने नि, ला बोल्ने मान्छे नि होइन, जे कुरा पनि ला क्या हौ। अब भोटियाले त ला लाउँछ नि, नेपालीले पनि ला लाउँछ नि। अन्त एउटा दार्जिलिङको भाइ चाहिँ फर्स्ट टाइम गान्तोक आएको अरे क्या घुम्नुको लागि नि। अब दार्जिलिङको केटाहरू कस्तो हुन्छ है, अलिक भए पनि हिपहप हुन्छ नि त, स्टाइलिस हुन्छ नि त गान्तोकको भन्दा होइन। त्यो केटा त ओभर हिपहप रहेछ अरे क्या, केस पनि जेल लगाएर चुच्चो चुच्चो बनाएको हो, पहेँलो रङ दलेको होइन, फाटेकै फाटेको जिन्स हो, यत्रो लकेट लगाएको, पछाडि हेभरसेक ब्याग हो, त्यहाँदेखि यस्तोमा चेन झुन्डाएको ट्याटो खोपेको होइन, त्यहाँदेखि भरेर जुत्ता चाहिँ यति लाग्छ लामो क्या जो जो गाडीले के जाँदा पनि खुट्टा नभेट्ने जुत्ता हुन्छ नि क्या त्यो। अब गाडीले झन् जुत्ता त टेक्छ नि त, औँलै भेट्दैन क्या, त्यति साह्रो लामो। त्यस्तो स्टाइलिस गरेर चाहिँ एमजी मामा क्या जो जो। अब उसलाई बिचरा दार्जिलिङबाट फर्स्ट टाइम गान्तोक आएको हो, सिक्किमको कानुन थाहा छ नि त अरे। एमजी मामा चाहिँ टक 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 हिँड्दै सिगरेट जलाइदिएछ अरे क्या, भरे एमजी मामा सिगरेट पो तान्दो रहेछ अरे, हल्दारले देखेछ अरे, त्यहाँ आफै पक्रेर थाना हिँड भनेर नि हो। आची किन भनेर नि हो, तेरो किनको जवाब चाहिँ थानामा पाउँछस् भनेर गोक्र लाँदै थियो अरे क्या हो। त्यो केटालाई थानामा लाँदै गर्दा चाहिँ अचानक सिम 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 पानी परेछ अरे। अब त्यो पानीले त्यसको केस भेज्यो भने त जेल बग्छ, त्यसको छाता पनि छैन, के गरौँ गरौँ भएछ अरे कि त्यसलाई। भरे कसो कसो गरेर बाटोमा चाहिँ प्लास्टिकको टुक्रा देखेछ अरे क्या हो, त्यही प्लास्टिक भए पनि टिपेर चाहिँ ओढेछ अरे यसरी हो। त्यत्तिकै थानामा लगेर चाहिँ हल्दारले भनेछ अरे ओसीलाई क्या, सर यो केटाले चाहिँ एमजी मार्गमा ओपन स्मोक गर्दै थियो, अन्त मैले पक्रेँ। ओसी त पुरा बिच्कियो अरे, ए तँलाई सिक्किमको कानुन थाहा छैन, यहाँ मार्केट एरियामा सिगरेट खानु पाउँदैन भनेर तैँले किन सिगरेट खाइस् भनेर नि हो। धमास साथ क्या, धमास साथ क्या दार्जिलिङको स्टाइलमा, सरी नि त भनेर क्या। अब यो त बोल्नु पनि जान्दैन रहेछ, त्यो कोसँग बोल्दा थाहा छ, तँ एउटा ओसीसँग बोल्दैछस्। यहाँ सिक्किममा चाहिँ त्यो ठाडो ठाडो बोल्नु पाउँदैनस्, यहाँ चाहिँ जे कुरा सोध्छु एन्सरमा ला लाउनै पर्छ, हरेक एन्सरको पछाडि ला लाउनु पर्छ भनेर क्या। त्यसले अब जे कुरामा पनि ला लाउनु पऱ्यो। ओसीकोलाई सोध्नु थाल्यो अरे, तैँले ला लगाएनस् भने चाहिँ एन्सरमा ला छैन भने चाहिँ तँलाई जेल हाल्छु भनेर नि हो। केटाले टाउको हल्लाएर यसो गरेछ अरे नि हो। ल भन तेरो नाम के हो भनेर हो। अब त्यसले जम्मै कुरामा ला लाउनु पऱ्यो। मेरो नाम भाइला भनेछ अरे हो। दार्जिलिङमा कहाँ बस्छस् भनेर जोरबङ्गला भनेछ अरे क्या। टाउकोमा के गरेको भनेर त्यो प्लास्टिक देखाएर नि हो, यो मेरो अम्ब्रेला भनेछ अरे हो। त्यो अम्ब्रेला भन्दा पहेँलो केस देखेछ अरे नि हो। यो टाउकोमा पहेँलो के दलेको भने कि यो टाउको भुत्ला, यो त के साह्रो बाट्यो भने एक थप्पड लगाइदिएछ अरे नि हो। आचा भने के हो भने सर दुखे नि हौ गाला भनेर हो। घाँटीमा के झुन्डाको यत्रो भनेर नि हो, यो मेरो स्टाइलिस माला भनेर। पछाडि के भयो सर भनेर, सर पछाडि त मेरो झोला भनेर हो। झोलाभित्र के छ भनेर लप्चुमा किनेको मुला भनेर अरे। यो त के साह्रो बाट्यो भनेर भुँडी गर्दैछ अरे। आचा भने के भने दुखे नि सर भुँडीको छाला भनेछ अरे हो। भुँडीको तल के हो भने सरले पनि के के सोध्छ, यो मेरो फिला भनेर। खानाको बाहिर इस्कुस फलिरहेको छ अरे नि हो। उयो बारीमा के फलेको काँडै काँडा भएको भनेर नि हो। इस्कुसलाई त के भनौँ भनौँ भन्छ, सर सिक्किमको करेला भनेर।
ए त्यो करेला हो, राम्रोसँग हेर त, त्यो इस्कुस होइन भनेर कि ए होला। तँलाई यहाँबाट छोड्यो भने दार्जिलिङ कुन बाटो जान्छ भनेर नि हो, टिस्टा खोलै खोला। हल्ला साहब यसलाई छोड्यौ भनेर नि ला ला भनेर चल्ने।